सकारात्मक विभेद अन्तर्गत संविधानमा व्यवस्था गरिएको खस आर्य समुदायको आरक्षण हटाउनु पर्ने सुझाव सहितको चुनावी प्रतिवेदनलाई एमाले माओवादी मात्र होइन, नेपाली कांग्रेसले समेत सार्वभौम मुलुकमाथिको हस्तक्षेप भएको बताएको छ। त्यसअघि नेकपा एमाले ईयुको प्रतिवेदन आन्तरिक मामिलामाथिको हस्तक्षेप भएको निष्कर्ष निकालेको छ। एमाले वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री तथा एमाले विदेश विभाग प्रमुख माधव कुमार नेपालले ईयुको प्रतिवेदन सच्याउन माग गरे।
यो नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने काम गरेको भनेर त्यसको निन्दा गरेको छ र नेपाल सरकारले जुन अडान लिएको छ त्यसलाई स्वागत गरेको छ। र नेपाल बुझ्नु पर्यो कि एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, स्वाभिमानी राष्ट्र हो।
यता प्रतिपक्ष दल नेपाली कांग्रेसले समेत ईयुको प्रतिवेदन अनावश्यक र सीमा मर्यादा नाघेर आएको बताएको छ। तर कांग्रेसको औपचारिक धारणा भने जारी केन्द्रीय समिति बैठक सकिएपछि आउनेछ। युरोपियन युनियनले यसअघि पनि पटक पटक आन्तरिक मामिलामाथि हस्तक्षेप गरेको कांग्रेसको ठहर छ।
नेपाल सरकारले यसलाई जसरी यसको बारेमा धारणा राखेको छ त्यही धारणा नै हामी सबैले यसलाई इको गर्नुपर्छ। जसरी नेपालको संविधानमा भएको व्यवस्था वा हामीले जे एउटा बन्दोबस्त गरेर अगाडि बढ्न खोजिरहेका छौँ यसका बारेमा यो अनवान्टेड एडभाइस छ नि, यो जुन कुरा हामीले मागेकै छैनौँ हैन, जसको बारेमा उहाँहरूको धारणाको हामीलाई कुनै खाँचो नै छैन हैन, एउटा यो अनावश्यक छ।
त्यसो त संविधान निर्माण गर्ने समयमा समेत विदेशी कूटनीतिक नियोगहरूले दबाब दिएको समाचार नआएको होइन। यसअघि 2063 सालमा भएको मधेस आन्दोलनलाई समर्थन गरेको युरोपियन युनियनले स्वतन्त्र मधेसको एजेन्डा सहित आवाज उठाउँदै आएका सीके राउतलाई समेत समर्थन गर्दै आएको छ। तर तत्कालीन संविधान सभामा 90% भन्दा बढी सांसदको हस्ताक्षर सहित जारी भएको संविधानमा रहेको व्यवस्थामाथि युरोपियन युनियनले धावा बोलेको नेताहरू बताउँछन्। यसरी राष्ट्रिय मामिलामा प्रतिपक्ष र सत्तारूढ दलको समेत धारणा एउटै हुँदै जाँदा नेपालले अन्तर्राष्ट्रिय समुदायबाट खेप्ने दबाव भने कम हुने जानकारहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।